चाहिँ एक दिन आउने सन्डे, इस्टर सन्डेका दिन मात्रै पुनरुत्थानको जीवन होइन। हामी हरेक दिन तपाईँ एकजना व्यक्तिलाई गएर घुँडा टेकाउनुहुन्छ कसैलाई भने उसको त्यो दिन हो पुनरुत्थानको दिन, किनकि त्यस दिन जीवित हुँदछ। हालेलुया। एकचोटि परमेश्वरलाई हामी महिमा दिनेछौँ तालीका साथ। तपाईँ र मैले गएर कसैको घरमा भन्दै गर्दा एक दुईचोटि गएर भने पछाडि त्यो व्यक्तिले स्वीकारे पछाडि उसले तपाईँलाई स्वीकार्नु भनेको उसले येशूलाई स्वीकार्दैछ। उसले येशूलाई स्वीकार्नुको अर्थ हो परमेश्वरलाई स्वीकार्दैछ। अब तपाईँ अनि तपाईँको येशूलाई अनि तपाईँको येशूदेखि परमेश्वरलाई जसले स्वीकार्यो रोटेसनमा ऊ पनि जीवित हुँदछ। उसको निम्ति त्यो दिन हो पुनरुत्थानको दिन। हालेलुया।
यो North East India online fellowship मार्फत, जुमको मार्फत आजको यो समय हामी यसरी जोडिन सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी जहाँ जहाँ भए पनि, जुनै ठाउँमा भए तापनि प्रभु, हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ आदर, इज्जत अनि महिमा अनि प्रशंसाको योग्य हुनुहुन्छ। हाम्रो पापको निम्ति तपाईँ क्रुसमा मर्नुभयो। ओ हामी पापी छँदै हामीलाई उद्धार गर्न, मुक्ति दिन तपाईँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तपाईँ तेस्रो दिनमा जी उठ्नुभयो। येशू ख्रीष्ट तपाईँको त्यो बोझ उठाएको पुनरुत्थानको शक्ति र सामर्थ्य। यसरी हामी हरेकको हृदयहरूमा, हाम्रो जीवनहरूमा, हाम्रो परिस्थितिहरूमा, हरेक ठाउँहरूमा प्रभु तपाईँको जीवनका कुराहरू, आशिषका कुराहरू, अभिषेकका कुराहरू, ओ चङ्गाईका कुराहरू, स्वतन्त्रताका कुराहरू बगेर आएको प्रभु। धन्यवाद तपाईँको अभिषेकको उपस्थितिको लागि। हामीले जति पनि तपाईँलाई चढाएको स्तुति, महिमा अनि प्रशंसा प्रभु, त्यो त केवल कम मात्र हो प्रभु। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद यो समयको लागि प्रभु। यसै गरी तपाईँको जिउँदो वचनबाट हामी सुन्छौँ। विशेष गरी तपाईँको छोराले जसरी आजको दिन जुन वचन तयारी बनाइकन आउनुभएको छ, परमेश्वर बाबु हामीसँग बोल्नुहोस्। हाम्रो तृषित हृदयहरूलाई हामी खोल्दछौँ। ओ वचन बुझ्नको लागि ज्ञानमा बुद्धि प्रकाश आत्माले भर्नुहोस्। वचन बोल्नमा आफ्नो छोरालाई सहायता मद्दत गर्नुहोस्। पवित्र आत्मा परमेश्वर उपरान्तको सेवालाई तपाईँले लिड गर्नुहोस्। धन्यवाद, सबै कुरालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। यही समय फेरि पनि आजको सञ्चालक चाहिँ हाम्रो पास्टर अमित सरलाई म समय दिनेछु। हजुर।
ल, प्रभु येशू ख्रीष्टको नाममा धेरै धेरै धन्यवाद। अनि विशेष गरी हाम्रो पास्टर दिपेश गिरीज्यूलाई उहाँले मिठो आराधना गरिदिनु भएको लागि हामीले प्रभुको उपस्थितिलाई महसुस गर्न सकेका छौँ प्रिय। र यो समयमा विशेष गरी म आदरणीय हाम्रो सरलाई रिक्वेस्ट गर्न चाहन्छु, प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ यो सुन्दर समयको लागि प्रभुले हामीलाई दिनुभएको छ। Thank you, thank you, thank you. जय जयकार गर्दछौँ हामी यो समय। र आउनुहोस् प्रियजन, हामी आजको बिहानी हामी जुन चाहिँ कुराको लागि आएको छौँ अब हो त्यो हो परमेश्वरको वचन, र परमेश्वरको वचनलाई हामी सुन्न गइरहेको छौँ। र आज हाम्रो बीचमा प्रभुको दास, हाम्रो बुबा, हाम्रो केडी भण्डारीज्यू हुनुहुन्छ युएसएबाट। र आजको बिहानी हामी उहाँबाट प्रभुको सुन्दर वचनलाई हामी सुन्नेछौँ। अनि आज प्रभुको वचन हामीसित के बोल्न चाहनुहुन्छ हामी त्यो वचनलाई लिनेछौँ। हामी प्रभुको दास, हाम्रो रेभरेन्ड, हाम्रो गुरुबा केडी भण्डारीज्यूलाई हामी दिनेछौँ यो समय।
येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र, आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन साथसाथै ह्याप्पी इस्टर सन्डे भन्दै म यहाँहरूसँग फेरि पनि अस्ति हिँड्नलाई बिहान सुरु गरेको, आज बेलुका यहाँ आइपुगेको छु। फेरि बिहान हिँडेको मान्छे बेलुका त्यही थलोमा घुमेर आइपुगे। तपाईँहरूलाई अचम्म होला, तपाईँहरू चाहिँ बिहान हो नि त, म बेलुका। अस्ति म बिहान आइरहेको थिएँ, अहिले बेलुका भयो। यो हामी एकै ठाउँ छौँ, पृथ्वी घुमिरहन्छ अनि त्यो घामको बसाइ एक ठाउँ भएकाले हामी त्यसरी रोटेसनमा पर्दा कोही झुल्के घाममा, कोही अस्ताउने घाममा पर्दा रहन्छौँ। अहिले हामी अस्ताउने घामदेखि पनि अझै अस्ताइसकेर अँध्यारो भइसकेको अवस्था छ यहाँनिर त। अनि मेरो आजको अघि बिहान चर्च जानलाई रेडी भएको थिएँ। अब मलाई यो गाने पनि केही अत्तो पत्तो केही छैन। हिँड्न लाग्दा हाम्रो पास्टर बाबु अमितले मलाई कल गर्नुभयो, अनि अब कलगारी त सन्डे पनि हो आज, त्यति मात्रै नभएर त इस्टर सन्डे उठाउनु पर्छ हो भन्ने लागेर अभिवादन गर्नको लागि उठाएको। उहाँले त जिम्मा पो दिनुभयो एउटा, लो आजको जिम्मा चाहिँ बेलुकाको तपाईँलाई है भन्नुहुन्छ।
Lord, praise the Lord.
अनि एकछिन त नाइ नाइ त भन्दै थिएँ, फेरि गुनासो भयो। मैले निकै ठाउँ फोन गरेँ, अहिलेको यो अवस्थाले सबैजना बिजी हुनुभयो, कोही कसैले भ्याउँछु जस्तो गर्नु भएन, कसो गरौँ भन्नुभयो। अब हो त्यसै गरौँ नि त, म भरे बेलुका आउँछु भन्ने मेरो पालो। अनि चर्चबाट आएर यसो हतार हतार गर्दै गर्दै यहाँहरूको माझमा म पसिना पुस्दै पुस्दै आइपुगेको छु। प्रभुले कता डोर्याउनुहुन्छ पक्कै पनि सही ठाउँमै डोर्याएर लानुहुनेछ। यसो भन्दै गर्दा हामी थोरै मात्रै छौँ यहाँ, यो थोरैमा पनि हामी यो भिडियोमा आउँदो रहन्छौँ थोरै थोरै पनि है। भिडियोमा आयौँ भने साँच्चै राम्रो पनि पर्छ जस्तो मलाई लागेको हो। केही छैन, आफ्नो आफ्नो अवस्था अनुसार हो है। अब मलाई पनि अप्ठ्यारो लागेको छ भिडियो खोल्न भने त म पनि भिडियो नखोलिकन वचनलाई सुन्न सक्छु। यसो भन्दै गर्दा 3 दिन लगातार शुक्रबार, शनिबार, आइतबार भयो। तपाईँहरूको आइतबार बेलुका सोमबार बिहान हुँदैछ। तपाईँहरूको त दिन समय सबै कुरो ढल्केर उता गइसक्दा मैले त्यो वचन ल्याउँदा तपाईँहरूलाई अनौठो चाहिँ नलागोस् भन्ने पनि हो मेरो। यसो भन्दै गर्दा मेरो चाहिँ आइतबारै हो, आज इस्टर सन्डे नै पर्छ। त्यस कारणले गर्दाखेरि मैले त्यही इस्टर सन्डेसँगै मिलेका विषयवस्तुलाई जोडेर मैले ल्याएको छु र मैले विषय पनि राखिसकेको छु कि मैले राखेको विषय भनेको चाहिँ आजलाई तपाईँहरूको माझमा मैले विषय ल्याउँदाखेरि यसरी ल्याएको छु है। ठुलो भयो स्क्रिन, मलाई ठुलो देखियो, देख्नुभयो होला, अनि मलाई पनि ठुलो देखिनुपर्छ। र आजको विषय मैले तपाईँलाई यहाँ देखाइसकेँ, देख्नुभयो होला, जन्म, मृत्यु र पुनरुत्थान देख्नुभयो? हजुर, हात उठ्यो, खुसी लाग्यो। जन्म, मृत्यु र पुनरुत्थान। अहिले सुरुमै पनि थालनीमा पनि भनौँ, येशू ख्रीष्टसँग जोडिँदै गर्दा तपाईँ र म एउटा जन्मोत्सवसँग जोडिरहेका हुन्छौँ, एउटा मृत्यु हुन लाग्दा र मृत्युसँग जोडिएका हुन्छौँ, अनि मृत्यु पछाडि हामी पुनरुत्थानमा जोडिन्छौँ। तिनवटा महत्त्वपूर्ण विषय छन् हाम्रो माझमा। यो मेरो विषय भन्न खोजेको भन्दा नि हाम्रो समग्र इसाईहरूले यिनै तिनवटा कुरालाई महत्त्व ठानेर जीवन आफूलाई चलाइरहेका हुन्छन्। किनकि येशूको जन्मलाई हामी प्रत्येक वर्ष भेला भएर मनाउँछौँ, अनि इस्टर सन्डे, गुड फ्राइडे पनि प्रत्येक वर्ष हामी मनाउँछौँ। यिनैभित्र हामी समेटिएर बाँचिरहेका छौँ, हुर्किरहेका छौँ। यसैलाई मैले विषयवस्तु बनाएर म यहाँ आएको छु। र सर्वप्रथम म तपाईँहरूलाई मत्तीको 26:15 लैजानेछु। तपाईँहरूले नोट गर्नुभयो भने पनि हुन्छ है। यहाँ जानुभन्दा पहिला आज हामी इस्टर सन्डेमा छौँ र यसो भन्दै गर्दा एउटा वचन भनिहालौँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। मर्नु यहाँ चाहिँ शरीरमा इसाईहरू मर्यो भने पनि भन्ने शब्दले चाहिँ यहाँ शरीर ढल्दै गर्दाको अवस्थामा पनि ऊ जीवित हुनेछ भन्ने कुरालाई यहाँ मरियम र मार्थाको त्यहाँ सम्बन्धमा त्यति बेलाको त्यो संवादमा यी कुराहरू आइरहेका छन्। त्यसै गरी रोमी 1:4 भन्छ, येशू ख्रीष्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर वा पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। यो चाहिँ येशू प्रभुको वर्णन गरिँदैछ, येशू प्रभुलाई महिमा दिँदै यहाँ भनिँदैछ भने येशू प्रभुले पुनरुत्थानमा पुगेर आफूलाई जीवित तुल्याउनु भएको छ भने त्यो आफूले जीवन पाउँदै गर्दा हामीले पनि जीवन पाइरहेको अवस्था हुन्छ। र यसो भन्दै गर्दा म एक दुई ठाउँ लगेर मात्रै आजको वचनमा म प्रवेश गर्छु। हिब्रू 9:22 हामीलाई गुड फ्राइडेमा डोर्याउँदछ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगत नबगाइकन, त्यसो भए त हामीले बाख्राका, खसीका, राँगाका, अब परेवाका, हरेक कुराका जीव जन्तुका रगत बगाएकै थियौँ, तर त्यसले हामीलाई पूर्णता दिएन। हामी रगत त बगाउँथ्यौँ पशु पक्षीहरूको, तर त्यसले हामीले हाम्रो पाप कटनी हुँदैन थियो। परमेश्वरद्वारा पुत्र येशूले रगत नबगाएसम्म तपाईँ र मेरो पाप कटनी, पापको क्षमा हुने थिएन। त्यसकारण हिब्रू 9:22 हामीलाई गुड फ्राइडेमा डोर्याउँछ।
रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अनि त्यस पछाडि पहिलो कोरिन्थी 15:3 र 4 हामी भेट्छौँ, ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। एउटा यहाँ के आयो, ख्रीष्ट हाम्रा निम्ति पापको निम्ति मर्नुभयो। हामीले गरेको पापलाई निवारण गर्नको लागि, हामीले गरेको पापलाई क्षमा गर्नको लागि उहाँको मृत्यु आवश्यक थियो। अनि उहाँ मर्नुभयो, उहाँ अनि त्यस पछाडि गाडिनुभयो। मानिसहरूको नजरले देख्दै गर्दा मानिसहरूको दृष्टिकोणमा येशू गाडिनुभयो शरीरमा, येशू मर्नुभयो शरीरमा, मानिसका नजरले त्यसरी देख्दैछ। अनि उहाँ तेस्रो दिनमा पुनर्जीवित पारिनु भयो। यहाँ शब्द पुनर्जीवित हुनुभयो भन्ने छैन, पारिनु भयो भनेपछि यहाँ प्रेरणार्थक शब्द प्रयोग भएको छ। यो चाहिँ परमेश्वर पिताद्वारा येशू प्रभु गाडिएको ठाउँबाट उहाँ जीवित पारिनु भयो। अनि उहाँ जीवित पारिँदै गर्दा तपाईँ र म पनि जीवनमा आउन, जीवनमा बाँच्न, जीवनमा डोरिन हामीले पनि पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो तिनवटा विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। आज इस्टर सन्डे, हाम्रो तपाईँहरूको इस्टर सन्डे तिनटै उत्सव सिद्धियो, 3 दिनकै सिद्धिसकेको छ। तर यता हामीपट्टि अमेरिकाको साइडपट्टि तपाईँहरूदेखि यता के भन्नु अब अस्ताउनेपट्टि अघिको शुक्रबार येशू मृत्युको सम्झना गरी मनाइने उत्सवलाई गुड फ्राइडे भनियो है। बाइबलमा येशूको मृत्युको बारे भविष्यवाणी गरेको मध्ये केही कुरा यहाँ हेर्छु आज। ती 12 जना चेला मध्ये एक यहूदा इस्करियोतले चाँदीका 30 सिक्कामा बेचेको प्रसङ्ग हामी त्यहाँबाट सुरु गर्छौँ, मत्ती 26:15 हेरेर। यहाँ यदि मैले उहाँलाई तपाईँहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? प्रभु येशूका चेलाहरू मध्ये एकजना उसको आँखा धनमा पर्छ, अनि धनमा परेको आँखा लोभिएर ख्रीष्टदेखि टाढिन्छ अनि धनमा पर्छ। अनि सोचले पनि उसलाई के गर्छ, मलाई के दिन्छौ भन्दा त्यहाँका मानिसहरूले तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यो कन्भर्सेसनमा भइसके पछाडि त्यो बातचितको क्रममा के दिन्छौ, म तिमीहरूलाई येशू पक्राइन्छ, किनकि येशू त मसँगै सँगै हिँड्नुहुन्छ, डुल्नुहुन्छ, मसँगै हुनुहुन्छ, म तिमीलाई चिनाइन्छु, पक्रिन सजिलो हुन्छ। त्यसो भने तँलाई म 30वटा सिक्का दिन्छु। अहिले यो 30 लाख भन्दा नि हुन्छ होला हौ, त्यति बेला 30वटा सिक्का त हाम्रो लागि त त्यति धेरै क्या मूल्यवान। अनि यो खुसी भएर 30 सिक्का लिन्छ। अनि यसैमा येशूलाई धोका दिएर पक्राइदिएको प्रसङ्ग हामी मत्ती 26:15 पाउँछौँ। अब म अर्को ठाउँ तपाईँलाई लैजान्छु। मैले अलिक धेरैवटा वचन राखेको हुनाले म छिटो छिटो लान्छु, तपाईँले मजाले बुझ्दै बुझ्दै जानुहोस् है त। अर्को ठाउँ तपाईँ जानुहोस् कि यहाँ मैले तिनवटा राखेँ, देख्नुभयो होला। एबिसी गरेर राखेको छु मैले, बिबी बनाएको छु र बीमा सी लेख्नै बिर्सेछु म। एबिसी है त्यो। एमा मत्ती 26 26:47 to 49 पहिला त्यो हेरिहालौँ। उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। यतिलाई हेरौँ, यहाँ एकजना लाठा लिएर आयो। यो शब्द माथिल्लो र तल्लोलाई मिलाउँदाखेरि के भयो, त्यो भिड मध्येबाट एकजना मान्छे चाहिँ एउटा डन्ठा बोकेर आयो, लाठा लिएर आयो। अरूहरूसँग हातमा तरवार पनि रहेछन्, आयो। 48 उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो। म एउटा सङ्केत गर्छु, जुन सङ्केत मैले तिमीहरूलाई बताएको छु त्यो सङ्केतका अनुसार तिमीहरू खुर्रै आउनु, च्याप्पै समाउनु। उनीहरूको पहिला गोपनीयतामा कुराकानी भएका थिए। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनैलाई समात। यहाँ एउटा शब्द त मिठो छ, मुहाई कसले खान्छ? जो नजिकको मान्छे छ हो त्यसले माया गरेर मुहाई खान्छ। आमा बाबुले छोराछोरीलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, होइन? यसरी जो अत्यन्तै नजिकमा छ, प्रेममा एकदम गाढा प्रेम छ, त्यसलाई पो मुहाई खाने हो त। यहाँ येशू प्रभु र यो चेलाको बिचमा नि त्यस्तै सम्बन्ध थियो।
तर येशू प्रभुलाई थाहा छ यो मान्छेले झुक्क्याउँछ भन्ने कुरो, तर पनि येशू प्रभुले केही भन्नुभएको छैन, अरूलाई यो कुरो जानकारी नै छैन। जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनैलाई समात। तुरन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम। र त्यसले उहाँलाई मुहाई खायो, च्वाक्क पार्यो गालामा। यति गरिसक्दा सक्दै ती जदोसँग मिटिङ बसेर कुराकानी भएर पक्रिने उनीहरूको सरसल्लाह थियो। तिनीहरूले देखे, येशूले त्यसलाई भन्नुभयो, मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल। एउटा मिठो शब्द यहाँ येशू प्रभुले यहूदा इस्करियोतलाई सम्बोधन गर्दै गर्दा उहाँले भन्नुभयो, प्रभुलाई थाहा छ यो कुरो, यो मान्छेले यसो गर्न आँटेको छ भन्ने कुरो, त्यसै भएर त गरिहाल भन्दै हुनुहुन्छ। तर सम्बोधन चाहिँ के गर्दै हुनुहुन्छ? मित्र, मित्र, त्यो गरिहाल। यहाँ येशूको नम्रता झल्काइएको देख्दछौँ हामी। येशूलाई क्रोध उठेको छैन, थाहा भइसकेको छ, तर पनि क्रोध उठेको छैन। येशूसँग यति धेरै प्रेम छ, यति धेरै नम्रता छ, यति धेरै उहाँमा सहने शक्ति छ। त्यो शक्ति, त्यो नम्रता, त्यो प्रेम हामीमा झल्काइएको छ र त्यो प्रेम हामीले पनि सिक्नुपर्छ भन्ने कुरा हो। पुरानो, अब म यसो भन्दै गर्दा यहाँनिर यो चाहिँ नयाँ नियममा भयो। अब यो कुरो पुरानो नियममा पनि भएको रहेछ है। पुरानो नियममा अर्को ठाउँ त्यहाँ माथि हेर्नुहोस् त, अर्को ठाउँ पनि भजन सङ्ग्रह 41:9 त्यहाँ छ, मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। यहाँ भजन सङ्ग्रहमा यो कुरो लेखिएको छ। जसलाई अत्यन्तै नजिकको ठहर गरेको व्यक्ति छ उसैले धोका दिएको अर्थ छ। कोही के बेला तपाईँ र मैले पनि यस्ता खालका धोकाहरू पाएका छौँ होला। हामी त मानिस जाति भएको हुनाले त्यसको मन चिन्दैनौँ, त्यसको हृदय चिन्न सक्दैनौँ, त्यसको बेहोरा बानी बेहोरा त राम्रो देखिन्छ तर त्यसको भित्री मन के छ त्यो चिन्न सक्दैनौँ। तर प्रभु येशूलाई त यो कुरो थाहा थियो। अर्को यो मैले ए बी बी राखेको छु, यसलाई सी सम्झिनु होला। त्यो चाहिँ 22:14 देखि 17, त्यसलाई सी सम्झिनु होला। त्यहाँनिर के प्रसङ्गमा छ भने 14 देखि उँधो लान्छु म। म त पानी झैँ पोखिएको छु र मेरा सारा हड्डीका जोर्नीहरू फुस्केका छन्। येशू प्रभुको घटनालाई यहाँ दाउदले पनि कुरा गर्दै गर्दा यी कुराहरू भइरहेका छन्। मेरो मुटु मैन जस्तै भइसकेको छ, गलेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ, माटोको खपटो झैँ मेरो बल सुकिसकेको छ, छानामा लगाइने त्यस्तै प्रकारको सुकेको छ अब। र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ, जिब्रो माथितिरको भागमा गएर टाँसिन थालिसकेको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ अनि यी तल भएर मलाई हेरिरहने कुकुरहरू मेरो चारैपट्टि छन्। कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्, मेरा सबै हाडहरू म गन्न सक्छु। यो कति दर्दनाक, कति पीडादायक शब्द छ यहाँनिर। मेरा सारा हाडहरू म गन्न सक्छु। त्यति कुटिएको छ, त्यति पिटिएको छ, घोचेको छ। यसो गरेर छामेर कतिवटा छन् हड्डीहरू, करङहरू, कतिवटा छन् हाडहरू, ती म गन्न सक्छु। मानिसहरू देश साथ मलाई एकटक लाएर हेर्छन्, एकटक लाएर हेर्छन्। मलाई त्यसरी दर्दनाक पीडामा मलाई राखेका छन्। यो प्रभु येशूले हामीलाई उहाँ जसरी भए नि कलवरी क्रुसमा पुगेर रगत बगाएर तपाईँ र मलाई छुटकारामा ल्याउनका लागि, पाप क्षमा गर्नका लागि, पीडाहरूबाट बचाउनका लागि, चङ्गाई छुटकारा दिनका लागि उहाँले यो काम गर्दै हुनुहुन्छ है। यी काम गर्दै जाँदा उहाँ अर्को ठाउँ पुग्दाखेरि हामी भेट्छौँ यी कुरालाई। यसरी येशूलाई अपमान गरिएको थियो। त्यति बेला काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइएका थिए, त्यो हामीले नक्सा आउँदो देखेका छौँ। अनि उहाँलाई गिल्ला पनि गरेको हामी पाउँदछौँ। यस्ता खालका कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि भविष्यवाणी भएको थियो जुन यशायाहको पुस्तकमा, पहिला पहिलाका पुस्तकमा, भजन सङ्ग्रहमा जुन भन्नेका कुराहरू, अगमवाणी भएका कुराहरू चाहिँ अब यहाँ आएर चाहिँ उग्रिँदैछ, देखिँदैछ। अगमवाणी भएको कुरा देखिन्छन्। ती देखिने कुराहरू यहाँ मत्ती 27 हामी हेर्छौँ, 29 देखि 30।
तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहूदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके, थुक्क गरे, थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। यी मानिस को हुन् भन्दा अस्तिका दिन गधामा चढेर यरूशलेममा भित्रिँदै गर्दा आफ्ना लुगाहरू खोलेर खुट्टा मुनि त्यो गधाको खुट्टामा ओछ्याइदिएर येशूलाई स्वागत गर्ने मानिसहरू हुन् यिनीहरू। यति राम्रो प्रकारले स्वागत गरेका थिए यरूशलेममा। होसन्ना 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 भन्दै चिच्याउँदै कराउँदै रमाउँदै लुगा आफ्नो वस्त्रहरू ओछ्याउँदै स्वागत गर्ने व्यक्तिहरू यिनै थिए। आज यिनै मानिसहरूले के गरिरहेका छन्? कलवरी क्रुसमा टाँग्नै पर्छ, टाँग्नै पर्छ। हामीलाई यीशु होइन, हामीलाई त त्यो डाकु चाहियो, पुङ्खा डाकु, त्यो डाकु चाहिँ चाहियो। सम्झिनुहोस्, अब यहाँ जुन मानिसले आफ्नो लुगा खोलेर स्वागत गर्दै थिए तिनै त्यही भिडभित्रबाटका तिनै मानिस हुन् यिनीहरू। आज यिनीहरूले के गरिरहेका छन्? विरोध गरिरहेका छन्। र हामीले कतिचोटि भिडमा सबै मेरा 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 हुन् भन्न हामीलाई छुट्याउने त्यो क्षमता हामीले खोज्नुपर्छ क्या। कुन व्यक्ति कस्तो, कुन व्यक्ति के कस्तो छ भन्ने कुरो छुट्याउन सकेन भने कोही कोही बेला हामीले यो दृश्यलाई निहाल्यौँ भने हामीले थाहा गर्न सक्छौँ। कतिचोटि हामीलाई पनि त्यस्तै हुन्छ। यहाँ प्रभु येशूलाई पहिले सबै त्यो गधामा चढेर भित्रिँदै गर्दा, यरूशलेम आउँदै गर्दा सबैले स्वागत गरेका थिए, सबैले त्यो खजुरको दिन। तर अहिले आएर यी सबै मध्येबाट केहीजना मात्रै येशू पक्षका छन्, नत्र भए प्राय बेसी जस्तो विरोध गर्ने मात्रै छन्। थुके, गिल्ला गरे, हिर्काए, चुटे, पिटे अनि कोलबारी कुसमा लाएर झुन्ड्याए। यहाँ बीमा 27 को 27 को 38, यशैया अगमवक्ताले मसीहको दुःखको विषयमा भविष्यवाणी गर्दै भनेका थिए, ती कुरा पुरा हुनलाई येशूलाई डाकुहरूसँगै झुन्ड्याइएको थियो। यो पहिल्यै भइसकेको कुरो छ। यो यशैयाको पुस्तकमा वर्णन भइसकेको कुरो। अगमवक्ताले मसीहको दुःखको विषयमा पहिल्यै वर्णन गरिएको थियो, पहिल्यै अगमवाणी भएको थियो, पहिल्यै भविष्यवाणी भएको थियो। त्यो कुरो अहिले यहाँ आएर भइरहेको छ। तपाईँ अर्को ठाउँ गएर हेर्न सक्नुहुन्छ, म तपाईँलाई त्यहाँ लान्छु। यशैया 53:12, त्यसलाई हेरिहालौँ। आज हामी प्रभु येशू यरूशलेम भित्रै पछाडिको अनि पुनरुत्थान हुन दिनसम्मका कुरालाई हामी हेर्दैछौँ, संक्षेपमा, पूर्ण रूपमा होइन, संक्षेपमा हेर्दैछौँ। यशैया 53:12 उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो भन्दै जाँदा तपाईँले धेरै कुराहरू भेट्नुहुन्छ। त्यसो भन्दै भन्दै जाँदाखेरि धेरै कुराहरू त्यहाँ भेट्नुहुन्छ भने यसैको मैले बी 53 को 5 देखि 12 राखेको छु। फेरि अघि चाहिँ मैले 12 राखेँ, पहिला त्यो कुरो राखेर अनि 5 देखि 12 ल्याएको छु। अब हेरौँ फेरि यहाँ क्रुसमा लगिएको छ अनि उहाँ छेडिएको अवस्था देखाइएको छ, अधर्मका निम्ति पेलिनु भएको कुरो देखाइएको छ, शान्तिमा ल्याउने दण्ड उहाँमाथि परेको कुरो देखाइएको छ, उहाँलाई परेको कोर्राको चोटले हामी निको भयौँ भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। ती सबै कुराहरू 5 देखि 12 भित्रमा उहाँ थिचो मिचोमा पर्नु भएको, उहाँले मारिन लगिँदै गर्दा आफ्नो उन कत्रनको सामु भेडा मौन भए झैँ उहाँले आफ्नो मुख खोल्नु भएन अनि मारिनलाई लगेको थुमा जस्तै उहाँ डोर्याएर लगिनु भएको कुरा उल्लेख भएको छ। उहाँले सम्पूर्ण मानव जातिको अधर्म बोक्नु भयो भन्ने कुरा पनि त्यहाँ उद्धृत भएको छ। उहाँले आफ्नो जीवन मृत्युमा खन्याउनु भएको, अपराधीहरूको गन्तीमा गनिनु भएको अनि उहाँ यीशुकै कारण हामी जीवित छौँ भन्ने कुरा उल्लेखित गरिएको त्यो भित्र हामी पाउँछौँ। त्यहाँ लामो हुन्छ भनेर मैले संक्षेप अलिकति घटाएर ल्याएको भन्ने कुरालाई हामीले पुस्तकबाट हेऱ्यौँ। अब अगाडि बढ्छौँ। यो पुरानो नियममा भन्ने कुराहरू नयाँ नियममा आएर पुरा भएका छन् है। हामीले यो कुराहरू बुझ्दै जाँदा र येशू प्रभुलाई आएका पीडाहरूलाई सम्झौँ, आँखा बन्द गरेर हामीले त्यो कलवरी क्रुसको दृश्यलाई सम्झ्यौँ भने, कलवरी क्रुसमा येशूको दर्दनाक त्यो पीडालाई सम्झ्यौँ भने, भल्ती बगेको रगतलाई सम्झ्यौँ भने तपाईँ र मेरो आँखाबाट आँसु अवश्य आउँछ। किनकि तपाईँ र म येशूद्वारा चङ्गाई प्राप्त मात्रै गरेका छैनौँ, तपाईँ र मैले त जीवन पाएका छौँ, परमेश्वरका सन्तान बन्न पाएका छौँ, प्रभु येशूद्वारा परमेश्वरको सन्तान बन्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि ती सबै कुरो प्राप्त भएको कारण हाम्रो आँखाबाट आँसु आउन सक्छ। अब म तपाईँलाई अर्को ठाउँ लैजान्छु। अर्को ठाउँ जाँदै गर्दा अलि छिटो छिटो किन लागेको छु भने समय थोरै छ, अस्ति नै मैले चाल पाएको हो, अनि छिटो छिटो कुद्नुपर्छ भन्ने पनि थाहा लागेको। यूहन्ना 19:23-24, यसकारण तिनीहरूले आपसमा कपडा नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ भने र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले र बाँडे। यो कुरो दाउदले भजन सङ्ग्रह पनि व्याख्या गरिसकेको छ। भजन सङ्ग्रह 22:1 यहाँ के लेखिएको छ भने त्यो बोलिएको कुरो यहाँ आएर यूहन्ना 19मा नयाँ नियममा आएर भनिएको छ। त्यति बेला चाहिँ बोलिएको कुरो, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन् भनेका यी वचनहरू आज यहाँ नयाँ नियममा आएर पुरा भएका छन्। भजन सङ्ग्रह 22:1 बोलेको कुरा यूहन्ना 19:23-24 पुरा भएको छ। यानि कि पुरानो नियम प्राय जस्तो अगमबाणी छन्, भविष्यवाणी छन्। ती भविष्यवाणी अगमबाणीहरू चाहिँ नयाँ नियममा आएर पुरा भएका छन्। त्यसै गरी अब अर्को 5 बीलाई तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ मत्तीको 27 त्यहाँ 46मा दिउँसो 3 बजेतिर येशूले प्राण त्याग गर्न लाग्नुहुँदा उहाँ ठुलो स्वरले कराउनु भयो। उहाँ येशू चिच्याउनु भएको थियो। चिच्याउनु भनेको लत्तर चाहिँ आवाजले होइन, यो एक ठुलो स्वरले चिच्याउनु भनेको एकदम ठुलो स्वरले। कति बेला चिच्याइन्छ? डर लागेको बेला चिच्याइन्छ होइन हामी? कि कसैले साह्रै पीडा दियो भने चिच्याइन्छ, दुःख परेको बेला चिच्याइन्छ। कोही कोही बेला कसै गर्दा पनि भएन, कसै गर्दा पनि भएन, भुटभुटी भयो भने नि कहिलेकाहीँ एक्लै हुँदा म चाहिँ कहिलेकाहीँ त्यस्तो क्या भएको नि, एक्लै चिच्चाएर कराउन मन लाग्छ। किनकि जब मान्छेलाई भित्र मनमा सबै कुराले छोड्छ नि, एक्लो महसुस हुन्छ नि, पीडै पीडाले भरिन्छ नि, त्यति बेला एक्लै कराउन मन लाग्छ उसलाई। यहाँ पनि इलोइ इलोइ लामा सबखतने, प्रभु चिच्याउनु भयो कलवरी क्रुसमा सबै कुरोबाट अन्तिम अवस्था पुग्दै गर्दा, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ, किन त्याग्नु भएको छ? यो पहिल्यै भजन सङ्ग्रह पनि छ, यो तपाईँले भेट्नुहुन्छ पुरानो नियममा र नयाँ नियममा आएर पुरा भएको छ। सीलाई हेरौँ। अब मैले अहिले अगाडि बढ्दै जाँदा भजन सङ्ग्रह 22:1 हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा सुन्नुहुन्न, कति टाढा, त्यति टाढा हुनुहुन्छ भन्नेकै कुरो पुरा भएको छ अहिले आएर नयाँ नियममा। सिपाहीहरूले क्रुसमा टाँग्दा खुट्टा भाँच्ने चलन थियो, त्यहाँका यहुदीहरूको सिस्टम अनुसार खुट्टा भाँच्ने चलन थियो। तर येशूसँगै क्रुसमा टाँगिएका दुवै डाकुको खुट्टा त्यति बेला भाँचेको हामी प्रसङ्ग भेट्छौँ। तापनि येशू ख्रिस्टको खुट्टा उनीहरूले त्यसरी त्यो श्रापित क्रुसमा झुन्ड्याइएको व्यक्तिको खुट्टा भाँचिनै पर्थ्यो, भाँच्नै पर्थ्यो। तर यहाँ येशू ख्रिस्टको खुट्टा भाँचिएको छैन, भाँचेका छैनन्। यूहन्ना 19मा हामी हेर्छौँ। अब 19:33 भन्छ, प्रमाणित गर्दछ, जब तिनीहरू येशू कहाँ आए तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। येशू ख्रिस्ट गएर हेर्दा छैन, सास प्राण केही छैन, अब सबले थाहा पाए। त्यस कारणले गर्दाखेरि किन भाँच्नु, अब खुट्टा भाँचेनन्। तर अरूको चाहिँ भाँच्नु पर्ने स्थिति के थियो, उनीहरूकोमा चाहिँ प्राण भेटियो अनि भाँचे। तर येशू ख्रिस्टको खुट्टा चाहिँ भाँचिएन। यो सुन्नुहोस् कति कति गजबको कुरो। उनीहरू जब खुट्टा भाँच्न भनेर आउँदै थिए त्यो अवस्थामा येशू प्रभुसँग प्राण छैन। प्राण किन छैन भने मानिसले अहिलेसम्म कति कहाँसम्म बुझ्छ, त्यो खसी बाख्राहरू काट्दाखेरि धेरै बेरसम्म जिउ हल्लिरहन्छ नि, कुखुरालाई चट्टै छिराउँदा त्यो पखेटा भ्याटक भ्याटक पार्दा धेरै बेर हल्लिरहन्छ नि।
यसको अर्थ के हो भने जबसम्म त्यसको बडीमा, त्यसको शरीरमा खुन रहन्छ तबसम्म उसको जिउ चाहिँ भट्याक भट्याक गरिरहन्छ। जबसम्म खुन हुन्छ तबसम्म ऊ जीवितै हुन्छ, ऊ भट्याक भट्याक गर्छ। यहाँ त येशू प्रभुको सारा रगत बगिसकेको भएको हुनाले प्राण अडिने ठाउँै थिएन। रगत बगिसकेपछि प्राण रहँदैन। त्यसकारण प्रभु येशू मरिसकेको उनीहरूले भेटे। ती दुईजना डाकु त मरेकै रहन्छन्, किन? उनीहरूलाई त्यस्तो साह्रो घोचेको छैन, त्यसकारण त्यति रगत पनि बगेको छैन, त्यसकारण अहिले जीवितै छन् उनीहरू है। येशू ख्रीष्टमा रगत सकिएका कारण उहाँ मर्नु भएको चाहिँ मानिसहरूले भेटे। त्यस कारणले गर्दाखेरि अर्को ठाउँ लैजान्छु म तपाईँहरूलाई, मत्ती 12:40 तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात बसेका थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहने छन् भन्नेको कुरा अथवा रहेका छन् भन्ने कुरालाई प्रसङ्गलाई यहाँ जोड्नका लागि मैले जोड दिएको छु कि मत्ती 12:40 अब त्यो क्रुसबाट येशूलाई तल झारे ल्याएर अनि कब्रस्तानमा पनि अब राख्ने समय भयो। अनि कब्रस्तानमा राख्नु भनेको मृत्यु अवस्थामा भइसकेपछि लगेर कब्रस्तानमा राख्नै पर्छ, गाड्नुपर्छ, च्यानमा राख्नुपर्छ। त्यसो भएको हुनाले येशूलाई लगेर च्यानमा राखियो। अब कहाँ पुग्यो? गुड फ्राइडे सिद्धियो। रगत बग्नु नै हामी सबैजनाको छुटकारा प्राप्त गर्नु हो, पापको क्षमा हुनु हो, त्यो अधिकार प्राप्त गर्नु हो। गुड फ्राइडे येशूले दुःख पाउनुभयो, चुटाइ खानुभयो, रगत बग्यो, उहाँको शरीर मर्यो। त्यस दिन चाहिँ हामी गुड फ्राइडे भन्छौँ, असल शुक्रबार अरे, किनकि उहाँको रगतले हामीले छुटकारा पाएका छौँ, त्यस कारणले गुड फ्राइडे। प्रेरित 2:24 त्यहाँ राखेको छु मैले। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो। परमेश्वरले जीवित पार्नुभयो। प्रभु येशू आफै जीवित हुनुभएको होइन, अनि तपाईँ र म पनि आफै जीवित भएका छैनौँ। प्रभु येशूको माध्यमबाट हामी जीवित भएका छौँ, हामी पनि बाँचेका छौँ, ख्रीष्टमा बाँचेका छौँ। हामी स्वर्गका हौँ, हामी परमेश्वरका सन्तान हौँ, हाम्रो नागरिक स्वर्ग हो। किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। यीशु प्रभुलाई मृत्युमा रहिरहनु चाहिँ असम्भव थियो। उहाँ जागी उठ्नुभयो, पिता परमेश्वरले उठाउनु भयो। हो, अब आजको दिन यहाँबाट सुरु हुँदैछ। उठाउनु भयो, म तपाईँलाई अर्को ठाउँ लगिहाल्छु। पहिलो कोरिन्थी 15:4, पवित्र धर्मशास्त्र बाइबल अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नु भयो। प्रभु येशूको मर्नुको कारण के हो? हाम्रो पापको क्षमाको निम्ति, हाम्रा पापका निम्ति उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो। तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो, होइन, पारिनु भयो। परमेश्वर पिताले उहाँलाई पुनरुत्थान जीवन दिनुभयो, पुनर्जीवित पारिनु भयो। र तपाईँ र म पनि पानीमा छमलङ्गै डुब्छौँ, भित्र सबै शरीरका सबै अङ्ग प्रत्यङ्ग जब डुबाउँछौँ, यो चाहिँ प्रभु येशू धरतीमा कब्रस्तानमा गाडिए जस्तै पानीमा हामी गाडिन्छौँ। अनि कब्रस्तानबाट बाहिर बौरी उठेर बौरी निक्ले झैँ, येशू निक्ले झैँ तपाईँ र म पनि पानीबाट बाहिर निक्लिँदा हामीले पनि पुरानो मनुष्यत्वलाई छोडेर नयाँ मनुष्यत्वमा हामी जीवित हुँदछौँ। तपाईँ र म चाहिँ नयाँ मनुष्यत्वमा हुर्किरहेका छौँ, बढिरहेका छौँ। अनि यी कुराहरू हामी सिकिरहेका छौँ। नबिर्सिनका लागि बार बार दोहोऱ्याइ दोहोऱ्याइ यी वचनहरू कसै न कसैबाट सुनिरहेका हुन्छौँ, साथसाथै आफै पनि पढिरहेका हुन्छौँ। त्यति मात्रै भएन भने सामान्य सामान्य विश्वासीहरूले घरेलु सङ्गतिमा वचन बोलिरहनु भएको छ। अलिक अग्रपङ्क्तिमा आएका व्यक्तित्वहरूले ठुल्ठुलो सेमिनारमा गएर वचन बोलिरहनु भएको छ, सामान्य ठाउँमा नि वचन बोलिरहनु भएको छ। भन्दै गर्दा आफूले पनि अध्ययन गरिरहनु भएको छ है। तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनु भयो। आजको दिन सन्डे। अर्को बीमा यूहन्ना 11:25-26 येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कोही छोडिएन है, कहिल्यै मर्ने छैन, किनकि मृत्युलाई जितेर पुनरुत्थान हुनेमा येशू मात्र हुनुहुन्छ। जसले येशूलाई पछ्यायो ऊ जीवनमा बाँच्यो अनि ऊ स्वर्गको भयो। अब उसको फेरि 84 पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे गई शयनम अब पर्दैन। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आदि इत्यादि जो जन्म जन्म जन्मान्तर 84 जन्ममा ऊ जानु पर्दैन, किनकि उसलाई बप्तिस्मा गर्दा जसरी प्रभु येशू धरतीमा पुरा डुबेर निक्लिनु भयो, हामी पनि पानीमा पुरा डुबेर जब निक्लिन्छौँ, हाम्रो पुरानो मनुष्यत्व पापको जीवनलाई, पापको शरीरलाई हामीले डुबुल्कीमा अन्त स्थानमा लान्छौँ, भित्री ठाउँमा लान्छौँ अनि निक्लिँदा नयाँ मनुष्यत्वमा हामी नयाँ जीवन प्राप्त गरेर हामी बाहिर निक्लेका हुन्छौँ। त्यस कारणले तपाईँ र म जीवितहरूका परमेश्वर जीवित हुनुहुन्छ। त्यस कारणले उहाँले हामीलाई जीवन दिनुभएको छ। हामी पनि जिउँदा छौँ। हामी जिउँदाहरूले जिउँदो परमेश्वरलाई महिमा दिँदछौँ। जीवित परमेश्वरलाई हामी जीवित भएकै कारणले हामी महिमा दिन्छौँ। जो जीवित हुन सकेका छैनन्, प्रभु येशूको उपस्थितिमा प्रभु येशूको अनुयायी हुन सकेका छैनन्, उनीहरूले अहिले पनि येशूको बारेमा सुनाउँदा घृणा गर्छन्, घृणा गर्छन्। अहिले तपाईँहरूको इन्डियामा आग्रा भन्ने ठाउँमा चर्चहरू बन्द गरिदिएका छन्, मैले सुनिरहेको छु। त्यहाँ दुःख दिएको छ पास्टरलाई, कोर्टमा लगिएको छ, त्यसरी एकदम दुःख दिइरहेको छ। ख्रिस्टको बारेमा भएको कुरालाई लिएर उनीहरूले दुःख पाएका छन्। त्यस कारणले हामीलाई ती मानिसहरूले अहिले पनि तिमीहरू इसाई हौ, तिमीहरू इसाई भनिरहेका हुन्छन्, तर तपाईँ र म चाहिँ को हौ? येशूका सन्तान, जीवित आत्मा, जिउँदो मानिस हौँ हामी। हामी मर्यौँ भने पनि, यानि कि हाम्रो शरीर ढल्यो भने पनि, यो पार्थिव शरीर हो, पार्थिव शरीर ढल्छ, तर यो पार्थिव शरीरलाई सञ्चालन गर्ने जुन आत्मा छ उठिजान्छ, त्यो उठिजान्छ, त्यो माथि जान्छ है। त्यस कारणले गर्दाखेरि हामी मर्दैनौँ, मरिगयौँ भने पनि हामी पुनरुत्थानमा जानेछौँ। म तपाईँलाई अर्को ठाउँ लैजान्छु। अब झन्डै झन्डै मैले अन्तिमतिर लाँदैछु। आजको अन्तिमतिर जाँदै गर्दा आफूलाई क्रुसमा चढाएर ती अपराधी धूर्तहरूले थुक्ने, कुट्ने र चरम यातना दिनेहरूलाई येशूले क्षमा दिनुभएको दिन हो यो आजको दिन, अथवा भनौँ सारा मानव जातिको पाप मोचनको निम्ति आफैलाई क्रुसमा चढाई प्रमाणित गरी दिनुभएको दिन हो असल शुक्रबार, अस्ति शुक्रबार, जसलाई गुड फ्राइडे भनियो। अनि नासरत येशूको जीवनमा तीनवटा यस्ता घटनाहरू छन् जो मैले सुरुमा पनि भने, अहिले पनि म भन्न गइरहेको छु। ती हुन्, सर्वप्रथम उहाँको क्रिसमसको समयमा जन्मको सम्झना गर्नु। तपाईँ हामीले गर्छौँ नि, आफ्नो चर्चमा हुन सकेन भने पनि दुई तिनवटा चर्च मिलेर एउटा क्रिसमस मनाउँछौँ। त्यो के हो? प्रभु येशूको जन्मको बारेमा हामी सम्झना गर्छौँ। यसरी जन्मिनु भएको थियो, गोठमा जन्मिनु भएको थियो भन्ने कुरालाई हामी याद गर्नका लागि प्रभु येशूको नजिकमा हामी पनि जान्छौँ अनि जो प्रभु येशूमा आएका छैनन् उनीहरूलाई पनि बोलाउँछौँ, केही कुरो उनीहरूलाई पनि सुनाउँछौँ। अनि अर्को गुड फ्राइडे, यो चाहिँ मृत्युको सम्झना गर्छौँ हामी। प्रत्येक प्रभु भोजमा उहाँको सम्झनाको निम्ति गर्ने गर भनेर त्यो वचनमा आउँछ। सम्झना चाहिँ के गर्नु भन्दा प्रभु येशूलाई कलवरी क्रुसमा लग्यो अनि गाडिनु भयो, गाडी पछाडि 3 दिन पछाडि बौरी उठ्नुभयो, बौरी उठेर हामीलाई पवित्र आत्माले भर्नुभयो आदि इत्यादि कुराहरू सँगसँगै कलवरी क्रुसमा जानुभन्दा पहिला हरेकलाई के भनेको छ? शुद्ध गरेको छ, चङ्गाई गरेको छ, मरेकालाई बचाएको छ, हैन? तपाईँले त्यो अब्राहमकी छोरीलाई बचाएको कथा सुन्नु भएको होला। एकजना एउटी विधुई थिए, ती विधुईको एक मात्र छोरा थियो, त्यो छोरालाई त्यो बोकी हिँड्ने मुर्दा बोक्नेलाई छुँदा मात्रै पनि त्यो बालक जिउँदो भएको कुरालाई, लाजरसलाई कब्रस्थानभित्रबाट जीवित तुल्याएको कुरालाई, धेरै कुराहरू चाहिँ कलवरी क्रुसमा जानुभन्दा पहिला यी कुराहरू भएका छन्। ती कुराहरूलाई सम्झना गर्दै अरूमा प्रचार प्रसार गर। हामीलाई प्रभु भोजमा यी कुराहरू आउँछन् नि है। मृत्युको सम्झना गर्ने कुरा आयो त्यो गुड फ्राइडेको दिन। अर्को 3 नम्बरमा पुनरुत्थान, जसलाई इस्टर सन्डे भन्दछौँ हामी, पुनरुत्थानको सम्झना स्वरूप हामी मनाउँछौँ। येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको दिन आजको दिन इस्टर सन्डेको दिन।
है। अन्त्यमा जहाँ जाँदै दुईटा वचन म तपाईँहरूको माझमा राख्छु। पहिलो यूहन्ना 4:10, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइन। म कहाँबाट आएको भन्दा नि, म ती समाजले मानेको मान्छे बाहुन अरे, अनि त्यो बाहुनले पनि मानेको पण्डित अरे, त्यहाँबाट आएको। अनि सबै संसारका मान्छेले माया गरेको थिए त मलाई, त बोलाउँथे, खाना दिन्थे, के के दिन्थे, तर ती कुराहरू सबै मेरो लागि तुच्छ ठहरियो। प्रभु येशू मेरो लागि उत्तम ठहरियो। यसै कारण उहाँले मलाई बोलाउनु भयो अनि म उहाँसँग गएँ, उहाँ र मेरो सान्निध्यता भयो अनि उहाँसँग म जोडिएँ। तर उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले प्रेम गर्नुभयो अनि हाम्रा पापको प्रायश्चित्त हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। परमेश्वर पिताले संसारका मानिसहरू पापको दलदलमा डुबे बचाउनु पर्छ भनेर त्यो काम गर्नका लागि आफ्नो पुत्रलाई पठाउनु भयो। रगत बग्यो है। त्यस पछाडि कतिले उहाँको नजिकमा गए, उनीहरू बाँचे, जो गएका छैनन्। अनि अहिले पनि यो प्रत्येक वर्ष एक दिन आउने सन्डे, इस्टर सन्डेका दिन मात्रै पुनरुत्थानको जीवन होइन। हामी हरेक दिन तपाईँ एकजना व्यक्तिलाई गएर घुँडा टेकाउनुहुन्छ कसैलाई भने उसको त्यो दिन हो पुनरुत्थानको दिन, किनकि त्यस दिन जीवित हुँदछ। हालेलुया। एकचोटि परमेश्वरलाई हामी महिमा दिनेछौँ तालीका साथ। तपाईँ र मैले गएर कसैको घरमा भन्दै गर्दा एक दुईचोटि गएर भने पछाडि त्यो व्यक्तिले स्वीकारे पछाडि उसले तपाईँलाई स्वीकार्नु भनेको उसले येशूलाई स्वीकार्दैछ। उसले येशूलाई स्वीकार्नुको अर्थ हो परमेश्वरलाई स्वीकार्दैछ। अब तपाईँ अनि तपाईँको येशूलाई अनि तपाईँको येशूदेखि परमेश्वरलाई जसले स्वीकार्यो रोटेसनमा ऊ पनि जीवित हुँदछ। उसको निम्ति त्यो दिन हो पुनरुत्थानको दिन। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र म पनि त्यो रोटेसनभित्र रहिरहनु पर्यो, किनकि पर्यो कि तपाईँ र म चाहिँ बाँचेका मान्छे हौँ, प्रभु येशूमा जीवित छौँ, प्रभु येशूद्वारा परमेश्वरका सन्तान हौँ हामी। यूहन्ना 1:12, हामी सन्तान हौँ, परमेश्वरका सन्तान हौँ। उहाँले प्रेम गर्नुभयो अनि त हामीले पनि प्रेम गर्न सुरु गऱ्यौँ त। रोमी 5:8, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ। केमा? कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी भएकै बेला चाहिँ उहाँ के हुनुभयो? हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हाम्रो पापलाई बोक्नका लागि मर्नुभयो, भिखार होइन, रगत बगाएर। तर उहाँ प्रभु येशू मर्नु र केवल बौरी उठ्नु मात्र भएन, तर पुनरुत्थान हुनुभयो, जीवित धरतीदेखि बाहिर देखा पर्नुभयो। यसको तात्पर्य हामीलाई पनि उहाँसँग पुनरुत्थान गरेर जीवित पारी स्वर्गको भागीदार बनाउनु भएको छ। तपाईँ र म पनि स्वर्गका भागीदार भएका छौँ। तपाईँ र म पनि जीवनमा सरेका छौँ। तपाईँ र मैले येशूलाई प्राप्त गर्नु भनेको एकदम ठुलो काम, ठुलो एउटा उद्धारतालाई प्राप्त गरेका छौँ। तपाईँ र मैले पाएको उद्धारतालाई अरूको सामु पनि पुर्याउनका लागि प्रत्येक महिनाको एकचोटि हो कि महिनाको दुईचोटि हो कि वा प्रत्येक हप्ता हो, हामी प्रभु भोज गर्छौँ। त्यो प्रभु भोज गर्दै गर्दा सम्झनामा गर्ने गर। तपाईँ र म जीवित भएको कारण अरूलाई पनि जीवित तुल्याउनका लागि प्रभु येशूलाई नछोडिकन रहन अनि प्रभुको उद्धारतालाई चिनाउन र सिकाउनका लागि हामी लागि पर्नुपर्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो अनि मात्र हामीले प्रेम गरेका हौँ। यसो भन्दै लामो भयो होला, यतिमै राख्ने मैले प्रयास गरेँ र आउँदा दिनमा फेरि पनि कुनै त्यस्तै अप्रजट पर्यो भने ठिकै छ, परेन भने शान्तिका साथ रुटिन मिलाएर आनन्दले हामी जोडिनेछौँ पास्टरज्यू, अनि हामी फेरि पनि सेवामा जोडिनेछौँ भन्दै आजलाई म यतिमै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। हजुर, यो समय फेरि आजको सञ्चालक पास्टर अमित कुमार शर्माज्यू।
हजुर, पुनर्बार हामी धन्यवाद दिन चाहन्छौँ।